कानुन व्यवसायी महिलाहरूको भइरहेको छ। चाहिँ प्रमुख आतिथ्यता गर्ने जुन अवसर मलाई नेपाल बार एसोसिएसन र महिला समितिले उपलब्ध गराइदिएको छ, म वास्तवमा आफूलाई गौरवान्वित ठान्छु र उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र म आभार पनि प्रकट गर्न चाहन्छु। मलाई आजभन्दा 30 वर्ष अगाडिको सम्झना गर्दा म पनि नेपाल बार एसोसिएसनको सदस्य थिएँ। त्यो बेलामा नेपाल बार एसोसिएसनको अध्यक्ष राधेश्याम अधिकारी हुनुहुन्थ्यो। सचिवमा त्यस बेला सचिव भनिन्थ्यो, महासचिव भनिँदैन्थ्यो, प्रकाश ओस्ती हुनुहुन्थ्यो। सदस्यमा एउटा म पनि थिएँ र भर्खरै निवर्तमान हुनुभएका नेपाल बार एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यहाँ छलफल भयो, कानुन व्यवसायी महिलाहरूको प्रतिनिधित्व राष्ट्रिय सम्मेलनहरूमा न्यून भइराखेको छ, यसलाई कसरी चाहिँ अलि बढाउन सकिएला भन्ने छलफल हुँदा एउटा कानुन व्यवसायी महिलाहरूको छुट्टै राष्ट्रिय सम्मेलन गर्न थालियो भने, गरियो भने कम्तीमा त्यहाँ चाहिँ प्रतिनिधित्व उहाँहरूको हुन्छ होला र त्यहाँ उहाँहरूले आफ्ना विषयहरूलाई चाहिँ छलफल गर्नुहोला, उहाँहरूका समस्याहरूको बारेमा पनि छलफल होला र निकास पनि उहाँहरूले दिन सक्नुहोला, निकाल्नुहोला। नेपाल बार एसोसिएसनले सकेसम्म त्यसलाई मद्दत गर्नु पर्ला भन्ने कुराहरू भयो र त्यस पछाडि त्यो सम्मेलन गर्ने प्रस्ताव चाहिँ वास्तवमा नेपाल बार एसोसिएसनको केन्द्रीय कार्य समितिमा छलफल हुँदा पास भयो। त्यसको सुरुवात भयो र त्यो सुरुवात गर्दा सायद 40 इन्टु 10 भएछ, 10 गुणा बढेछ। अनि त्यो 10 गुणा पनि यसरी बढेछ कि साँच्चीकै गुणात्मक फड्को मारेछ र उहाँहरू आफूलाई आफ्नो खुट्टामा उभ्याउन सक्ने सामर्थ्य राखेर चाहिँ मतलब के भन्दाखेरि उहाँहरू हामीलाई कसैको दया होइन, कसैको दान चाहिँदैन, हामी हाम्रै खुट्टामा हामी आफै उभिएर हामी राष्ट्रिय सम्मेलन गरेर देखाउँछौँ भनेर भन्ने त्यो क्षमता विकास भएछ। यो क्षमता विकास साँच्चीकै एकवटा इँटा थप्दै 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 अहिले 30वटा इँटासम्म आइपुग्दा यो ठाउँमा आएछ। अब 40वटा पुग्यो भने त निश्चितै रूपमा यो सङ्ख्या बढेर अझै ठुलो हुन्छ। यसका सङ्केतहरू देखिएका छन्। अघि पनि आयो, मैले अलि अगाडि सुनेको थिएँ, नेपाल ल क्याम्पसमा 80 जनाको सिटमा 60 जना चाहिँ महिलाहरूले नाम निकाल्नु भएको छ। 80 जनाको सिटमा 60 जना उहाँहरू पढ्दै हुनुहुन्छ। अनि अघि नै आइसक्यो, टप 10मा 1 to 6 top 6 नै महिलाहरू हुनुहुन्छ। अब खाँचो एउटै मात्रै छ जस्तो मलाई लाग्यो कि उहाँहरूको त्यो क्षमतालाई वास्तवमा निराशामा नजाने स्थिति हामी कसरी सिर्जना गर्न सक्छौँ। सायद यो चाहिँ अब त्यो भन्दा हुन्छ, हामीले सिस्टम नै त्यस्तै बनायौँ। सायद महिलाहरूको सम्मेलनमा उहाँहरू बस्नुहुन्छ, उहाँहरूले छलफल गर्नुहुन्छ, उहाँहरूको समस्याको विषयमा बढी केन्द्रित होला भन्ने कुराहरू भयो होला। तर आज यसले उहाँहरू तपाईँहरूलाई हौसला दिन तयार हुनुहुन्छ भन्ने कुरा पनि देखिन्छ र उहाँहरू तपाईँहरूसँग हातेमाल गर्न तयार हुनुहुन्छ भन्ने पनि देखिन्छ। यदि त्यसो हो भने आज यही सम्मेलनमा यही ठाउँबाट सबै कानुन व्यवसायीहरूले पनि एउटा प्रतिबद्धता जारी गरौँ, एउटा प्रतिबद्धता गरौँ कि पैसा नदिए पनि अवसर चाहिँ दिन्छु सबै आउने नयाँ कानुन व्यवसायीहरूलाई भनेर। अघि आइसक्यो, सङ्ख्या त थोरै नै हो, तर पनि 40 जनाभन्दा बढी न्यायालयमा सर्वोच्चदेखि जिल्लासम्म गर्दा न्यायाधीशहरू पनि हुनुहुन्छ।
40 जनाभन्दा बढी हुनुहुन्छ र त्यसमा अधिकांश कानुन व्यवसायी बढै जानुभएको छ, किनभने उतातिर सर्भिसमा जानेहरूको सङ्ख्या सानो थियो, सानो सङ्ख्यामा हुनुहुन्थ्यो। त्यसैले उहाँहरूको प्रतिनिधित्व त्यहाँबाट हुन सक्ने अवस्था थिएन। तर कानुन व्यवसायीमा बढ्दै गएको सङ्ख्याको कारणले गर्दा अहिले हामी त्यो सङ्ख्या पुर्याउन सकेका छौँ। र हाम्रो महिला न्यायाधीशहरू, न्यायाधीश महिलाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो क्षेत्रमा डटेरै काम गरिराख्नु भएको छ, भिडेरै काम गरिराख्नु भएको छ। उहाँहरू आलोचना नआओस् भन्ने सचेतनताका साथ पनि चाहिँ मतलब के उहाँहरू काम गरिराख्नु भएको छ। यो यहाँहरू सबैको प्रेरणाको स्रोत पनि हो भन्ने मलाई लाग्छ। त्यसकारणले म वास्तवमा आज यहाँहरूले जे शीर्षक राख्नु भएको छ, मूल शीर्षक पेसागत उत्कृष्टता, वास्तवमा साकार बनाउनको लागि नेपाल बार एसोसिएसनका यस प्रदेशका उपाध्यक्षले एउटा जग त हाल्नुभएछ। एउटा जग हालेर उहाँले कम्तीमा यहाँ ल कलेज स्थापना गर्नुभएछ। म के भन्छु भने उहाँलाई यो कलेजलाई जनकपुरमा र राजविराजमा पनि विस्तार गर्ने सफलता मिलोस्, म त्यो शुभकामना दिन चाहन्छु। अनि मात्रै मलाई लाग्छ 15बाट 50 पुर्याउने होइन, 15बाट 100 पुर्याउनुहुन्छ निकट भविष्यमा। त्यो उहाँले वास्तवमा त्यो रोक्नु भएको छ। सबैको सहयोग रहोस्, सबैले सहयोग गर्नुहोस् भन्ने चाहन्छु म। र मेरो त वास्तवमा आज भूमिका बधाई दिने र शुभकामना दिने र त्यसमा सफलता मिलोस् भन्ने मात्रै होला जस्तो छ। म वास्तवमा सबैभन्दा पहिले गीताजीले भन्नुभएको थियो कि अब हामी बेला भयो, अब हामी मुक्तिको बेला भयो, अब हामी हिजो विभेदको विरुद्धमा लड्यौँ, समन्यायको पक्षमा लड्यौँ, तर अब हामी त्यसबाट मासतिर उठेर अब हामी चाहिँ वास्तवमा अब यो शब्द हामी अब हटाउन चाहन्छौँ र तपाईँहरूसँग समान छौँ, बराबर छौँ, तपाईँहरूसँग हरेक क्षेत्रमा हामी चाहिँ प्रतिस्पर्धा गर्न तयार छौँ। त्यसको लागि चाहिँ हामी अब सक्षम भइसकेका छौँ भन्ने कुरा देखाउने कुरामा उहाँले कलेजबाट त गरिरहनु भएको छ, त्यो कलेजबाट अलिकति समय निकालेर यता पनि दिनुहोस्, त्यसमा पनि उहाँलाई सफलता मिलोस्, म त्यो पनि शुभकामना दिन चाहन्छु। र यहाँ जति पनि कुराहरू आएका छन्, यो धेरै कुराहरू भइसके खाली हुन लाग्यो अदालत, गरौँ न गरौँ भन्दा भन्दै पनि धकेलिँदै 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 गएर चाहिँ अन्तिम अन्तिम अवस्थामा हामीले सर्वोच्च अदालतको 3टा न्यायाधीशहरू सिफारिस गऱ्यौँ, तर अब त्यसले पनि पूर्णता प्राप्त गर्न सकेन र त्यो पूर्णता प्राप्त गर्न नसकेर अहिले त्यो सङ्ख्या अहिले 5 पुगेको छ, खाली हुने सङ्ख्या। अहिले हामीले 16 जनाबाट काम गर्नु परेको छ। तर 16 जनाबाट हामीले काम गर्दा पनि यहाँहरूलाई एउटा कुरो मैले भन्नै पर्छ, त्यो अन्याय गरेको पनि ठहरिन्छ फेरि। त्यो के भने कि अहिले हामीले सर्वोच्च अदालतमा मुद्दाको दर्ता सङ्ख्याभन्दा 1100का दरले फर्सेटको सङ्ख्या बढी गरेका छौँ। त्यसैले मुद्दाको सङ्ख्या अहिले हामीले बढ्न दिएका छैनौँ र अहिले हामीले 30,000 हामीले जिम्मा लिएको मुद्दा अहिले 29,100मा झारेका छौँ र अब हामी 28,000 भन्न एक दुई दिन चिया समयभन्दा बढी समय बसेका छैनौँ। अन्तिमसम्म हामी चाहिँ मतलब के भन्दाखेरि एक मिनट पनि समय खेर नफाल्ने गरेर अहिले हामी बसेका छौँ। यतिले पनि त्यति उपलब्धि हुँदो रहेछ नि। अनि अलिकति नीति परिवर्तन गरेका छौँ। 5 वर्ष नआएका मुद्दा अहिले हामीले 4,500मा झार्न सफल भएका छौँ।
मुद्दा त दिनै पछि बढ्छ नि त। त्यो 5 5 आज पनि 5 वर्ष नाग्छ, भोलि पनि 5 वर्ष नाग्छ, पर्सि पनि 5 वर्ष नाग्छ नि। र त्यो अनुमान गर्दा आउने असार मसान्तसम्ममा 7000 मुद्दा पुग्छन् भन्ने हामीलाई चाहिँ अनुमान थियो, तर हामीले त्यसलाई नि घटाएर 4500 मा झारेका छौँ, 4800 त्यो पनि बढ्न दिएको छैन। एउटा सामान्य नीतिको परिवर्तन हो त्यो, अरू ठुलो कुरो होइन। ठुलो कुरो केही गरेकै छैनौँ हामीले। र यति गर्दाखेरि पनि त्यति त हुँदो रहेछ नि, त्यति कुरा भएको छ। र हामी प्रत्येक कुरा अहिले सामूहिक रूपमा छलफल गर्छौँ। त्यसै रूपमा हामी चाहिँ मतलब के भन्दाखेरि त्यहाँ गोला तान्ने बेलामा हामी सबै न्यायाधीशहरू बस्छौँ, छलफल गर्छौँ, केही समस्या आयो कि छलफल गरिहाल्छौँ, त्यहाँ तीबाट समाधान निकालिहाल्छौँ अनि ती कार्यान्वयन गरिहाल्छौँ, कुनै समस्या आउँदैन। त्यसैले हामीलाई अहिले त्यति समस्या आएको छैन कि हामीले त्यो